नमस्कार दर्शकवृन्द, स्वागत छ SSOG online मिडियाको स्क्रिनमा। म युवेश सुहाङ लिम्बू तपाईहरू समक्ष आज पनि एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। आजको हाम्रो भिडियो के विषयमा रहेको छ भन्ने कुरा पक्कै पनि हाम्रो थम्बनेल र हाइलाइट हेरेरै थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी काठमाडौँको स्वयम्भूनाथ स्थित एउटा शौचालयमा आइपुगेका छौँ। शौचालयको विषयमा तपाईँ हामी सबैलाई जानकार छ, सबैले जानेका छौँ। तर तपाईहरू समक्ष आज यस्तो एउटा अनौठो देशको नमुना शौचालय देखाउन लागिरहेका छौँ, जुन चाहिँ शौचालयभित्र खाजाको, चिया पानीको समेत व्यवस्था रहेको र यो देशकै नमुना शौचालय सञ्चालन गर्ने कन्सेप्ट चाहिँ कसरी आयो र यो भित्रका सुविधाहरू के के छन् भन्ने विषयमा हामी विस्तृत रूपमा देखाउनेछौँ र यसका सञ्चालक समिति अथवा सञ्चालक व्यक्तित्वहरूसँगको कुराकानी पनि तपाईँहरू समक्ष विस्तृत रूपमा पस्किनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब भने तपाईँहरूलाई हामी यो शौचालयको भित्रको दृश्य देखाउन लागिरहेका छौँ। यति बेला हाम्रो क्यामेराको फ्रेममा देखिराख्नु भएको छ, यहाँ काम गर्ने दुईजना स्टाफहरू हुनुहुन्छ। सर्वप्रथम उहाँहरूको परिचय लिन्छु र उहाँहरूसँग यहाँ भित्रको दृश्य भिजिट गर्नेछु र केही संवादहरू पनि गर्नेछु। सर्वप्रथम तपाईँको आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम अरुणा पुजारी, म यहाँको स्टाफ हो।
कहिलेबाट, स्थापना कालदेखि नै हुनुहुन्छ तपाईँ?
होइन, म नि नयाँ नै हो, 6 महिना भयो अहिले।
त्यस्तै गरी यता हाम्रो अर्को स्टाफ हुनुहुन्छ, तपाईँले पनि आफ्नो परिचय राखिदिनुहोस् न।
कबिना देउला मेरो नाम।
तपाईँ चाहिँ कहिलेबाट यहाँ कार्यरत हुनुहुन्छ?
म 4 महिना भयो।
4 महिना भयो है। हस्, हामी अन्य संवादहरू गर्नेछौँ। सर्वप्रथम हामी भिजिट गरौँ है त।
यहाँको चाहिँ सबै सेन्सरवाला हुन्छ होइन, हामी चाहिँ हात छुनु पर्दैन, हामीले चाहिँ यस्तो गर्दा नि पुग्छ।
हजुर हजुर।
यो साबुन भइहाल्यो। यो
भनेपछि सबै यो सेन्सर सिस्टमको छ, पानी पनि हात तेर्स्याएपछि आफै झऱ्यो।
सबै सेन्सर सिस्टम हो। आफै झर्छ, साबुन नि आफै झर्छ, हामीले टच गरिराख्नु पर्दैन।
ओहो, पर्दैन है।
यो कोरोनाले गर्दा यस्तो सिस्टम राम्रो छ बनाएको, यस्तै गरेर।
ओहो, अब कोरोनाको महामारी बढेछ भने पनि सर्ने सम्भावना हुँदैन यसबाट चाहिँ, होइन? ल, एकदम राम्रो रहेछ। त्यस्तै
यो ड्रायर भयो हाम्रो हात सघाउने। यो ड्रायर भइहाल्यो, यो डस्टबिन भइहाल्यो होइन।
डस्टबिन ल है त, एकदम।
टोयलेट त यतै छ हाम्रो।
यो टोयलेट पुरुषको भयो होइन त?
पुरुषको हो यो।
पुरुषको भयो।
अनि यता चाहिँ सर्ट टोयलेट हो यो लङ टोयलेट हो होइन।
ए, यो छुट्टा छुट्टै सर्ट गर्नेलाई यता, लङ गर्ने यता हो।
पुरुषको चाहिँ यस्तै सर्ट छुट्टै लङ छुट्टै हुन्छ होइन।
हजुर हजुर।
अनि बत्ती पनि राति हामीले बालिराख्नु पर्दैन, त्यस्तो अटोमेटिकली छिर्दाखेरि चाहिँ अटोमेटिकली आउँछ, अनि जाँदाखेरि अटोमेटिकली बन्द हुन्छ।
भनेपछि आफै छिरेपछि आफै बल्यो, निस्केपछि आफै निस्क्यो।
अटोमेटिक सिस्टम।
राम्रो, सबै सेन्सरको व्यवस्था रहेछ। हामी चाहिँ पुरुष शौचालयलाई चाहिँ भिजिट गरिसकेर अब महिला शौचालयतिर आउँदैछौँ।
हजुर, महिला सिस्टममा पनि सेमै हो होइन, यो सेन्सरै भइहाल्यो, यो नि साबुन नि सेन्सर भइहाल्यो।
यहाँको दृश्य पनि देखाउनेछौँ। हजुर हजुर,
युज गरेर देखाउनुपर्छ।
ठिक छ। यहाँ पनि उताको सेम
सेमै हो होइन। यहाँ चाहिँ के डिफ्रेन्स छ भने त यो प्याडको सिस्टम चाहिँ हाम्रो चाहिँ अब इमर्जेन्सीमा युज गर्नलाई चाहिँ यो राखेको छ।
हजुर हजुर
यसमा दुईवटा कोइन, तिनवटा कोइन छिराउने होइन, 2 रुपियाँको, अनि अटोमेटिकली आउँछ।
हजुर।
अनि यो चाहिँ डिस्प्ले त्यो कि डिस्पोज गर्ने हो।
हाम्रो यहाँको स्टाफद्वारा चाहिँ हामीलाई देखाउँदै हुनुहुन्छ।
अनि युज गरेको प्याड चाहिँ यहाँ हामीले हालिदिने होइन, आफै बल्छ अनि आफै जान्छ।
हजुर, आफै तान्छ है।
हजुर हजुर। अनि धुवा नि त्यो एकदम पोल्युसन हुँदैन हाम्रोमा चाहिँ, मान्छेहरूलाई त्यो गाह्रो हुने जस्तो चाहिँ हुँदैन। अनि निस्किएपछि चाहिँ यस्तो बन्छ हाम्रो। अनि यो चाहिँ हामीले युज गर्नुहुन्छ। अब गार्डनहरूमा पनि राख्नु मिल्छ नि त, यो त नफाल्नु।
हजुर हजुर। हामीले यो पुरुष शौचालय र महिला शौचालयलाई पनि भिजिट गऱ्यौँ। यहाँको सरसफाइ पनि एकदमै राम्रो लाग्यो। अब यहाँको स्टाफ उहाँसँग हामी थोरै संवाद गर्नेछौँ बाहिर बसेर। कन्टिन्यू हाम्रो भिडियो हेरिरहनु होला। एकदमै राम्रो लाग्यो यो कन्सेप्ट। तपाईँहरूलाई पनि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। ग्राहकहरू पनि आउँदै हुनुहुन्छ, सबैजनाले उपयोग गर्दै हुनुहुन्छ, धारा शौचालय सबै उपयोग गर्दै हुनुहुन्छ। र अब भने उता हामी खाजा को व्यवस्थातिर अथवा चिया उपलब्ध हुने ठाउँतिर जान्छौँ र चिया उपलब्ध हुने ठाउँको दृश्य पनि हामी देखाउँछौँ र त्यसपछि हामी बाहिर बसेर थोरै संवाद गर्नेछौँ। महिला शौचालयबाट यता आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँ चाहिँ हामी के देख्न सक्छौँ भने टुरिस्ट टोयलेट यानि कि अपाङ्ग डिसेबल टुरिस्ट टोयलेट भनेर चाहिँ यहाँनिर अर्को शौचालयको व्यवस्था गरिएको छ, जहाँ चाहिँ अशक्त र टुरिस्टहरूको लागि एउटा सहजमूलक टोयलेट अथवा शौचालयको व्यवस्था गरिएको रहेछ। यो शौचालय पनि हामी दृश्य देखाउनेछौँ। यो भित्रको एकदमै सफा अनि सहज रहेछ यो शौचालय पनि। यो चाहिँ विशेष गरी टुरिस्ट र अपाङ्गहरूको लागि चाहिँ रहेछ र यो शौचालयको दृश्य पनि हेरिसक्नु भएको छ। अब भने चाहिँ हामी खाजामा पुग्यौँ है त, ठ्याक्कै खाजामा पुग्दैछौँ।
दिदी एकछिन।
ल है त, यो देख्न सक्नुहुन्छ हामीले उता पुरुष र महिला शौचालयबाट आउँदाखेरि ठ्याक्कै बिच सेन्टरमा चाहिँ खाजा र चिया पानीको व्यवस्था छ। यो चाहिँ एकदमै गुड कन्सेप्ट लाग्यो मलाई पनि। खाजा चाहिँ के के बनाउने गर्नुभएको छ अहिले?
खाजा चाहिँ बिहानमा हाम्रोमा अनि चना अनि आलुको अचार अनि मुलाको अचार अनि मासु हुन्छ बिहानमा।
हजुर,
अनि दिउँसोमा चाहिँ आलुचप हुन्छ 1 बजे पछाडि।
आलुचप अनि चियाको परिकारहरू चाहिँ के milk tea, black tea?
धेरै जस्तो यहाँ ब्ल्याक टी नै हुन्छ।
Black tea हुन्छ।
हजुर, ब्ल्याक टी त हामीले अनिवार्य त फ्रीमै दिनुपर्छ होइन, टोयलेट शौचालय आएको मान्छेलाई पैसा लाग्दैन, त्यसको लागि फ्रीमा दिन्छ हामीले।
हजुर, हस्, यहाँको दृश्य पनि पक्कै पनि हेरिसक्नु भएको छ। अब भने
यो हाम्रो चाहिँ यो बायोग्यास हो है, यो चाहिँ ग्यास बायोग्यासबाट बनेको हो।
बायोग्यास है।
यो बायोग्यासबाट चल्छ, हेर्न सक्नुहुन्छ, म बालेर देखाइदिन्छु।
हस्, हुन्छ। यो चाहिँ फेरि बायोग्यास रहेछ। यहाँको सबै सामानहरू चाहिँ एकदमै राम्रो र नयाँ आइटमको रहेछ। सबै सामानहरू चाहिँ सेन्सर अनि यो ग्यास पनि बायोग्यासबाट रहेछ। यो पनि हामी एकचोटि प्रयोग गरेर देखाउनेछौँ। हाम्रो यहाँको स्टाफ अथवा कर्मचारी म्यामज्यूले चाहिँ हामीलाई प्रयोग गरेर देखाउँदै हुनुहुन्छ। यो दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईँले।
यो बायोग्यास हो हाम्रो।
ल, बायोग्यासको दृश्य पनि हेर्न सक्नुहुन्छ। यति बेला ग्यास पनि बलिसकेको छ। त्यसै गरी हाम्रो शौचालय र क्यान्टिनको यतापट्टि चाहिँ बायोग्यास देखिराख्नु भएको छ। बायोग्यासको व्यवस्था रहेछ यहाँनिर र यो बायोग्यासको विषयमा पनि यहाँको कर्मचारीहरूसँग तपाईँहरू समक्ष स्पष्टीकरण पेश गर्नेछौँ। यो विषयमा पनि थोरै जानकारी गराउनुहोस् न।
यो विषयमा हामीले जुन अब लङ टोयलेट जान्छ त्यहीबाट उत्पादन हुन्छ यो बायोग्यास, अनि त्यही किचनमै बाल्छ हामीले।
हजुर हजुर हजुर।
अनि यो चाहिँ अन गर्ने हो यो, अनि अफ गर्ने हो यसरी।
यो त्यो टोइलेटबाट उत्पादन भएको बायोग्यासले चाहिँ त्यहाँनिर किचनमा आगो बल्यो
हजुर,
भनेपछि त त्यही भित्रको चिज त्यही भित्र उपयोग भयो होइन त?
उपयोग भयो।
हजुर, यो कन्सेप्ट चाहिँ यहाँको सञ्चालक समितिहरूबाटै हो कि?
हजुर हजुर, उहाँहरूले नै सबै गर्नुभएको हो।
दर्शकवृन्द, आज तपाईँहरूलाई विशेष गरी समग्रमा यहाँको हाम्रो स्मार्ट शौचालयको विषयमा देखाइराखेका छौँ र यहाँको विशेष गरी केही अन्तर्वार्ता थोरै संवाद पनि प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, हामीले भित्रको दृश्य देखिसकेका छौँ। अब भने यहाँको एकजना कर्मचारी म्याम अरुणा पुजारीसँग तपाईँहरूसँग थोरै संवाद प्रस्तुत गरिदिनेछौँ। यहाँको दैनिकी कसरी सञ्चालन हुँदैछ अथवा कसरी बित्दैछ भन्ने विषयमा र उहाँसँग केही अनुभवहरू पनि तपाईँहरू समक्ष पस्किदिने प्रयत्न गर्नेछौँ। सर्वप्रथम क्यामेराको फ्रेममा स्वागत छ तपाईँलाई।
हजुर, thank you. मेरो नाम अरुणा पुजारी हो, म यहाँको स्टाफ हो। म यहाँ काम गरेको 6 महिना भइसक्यो।
6 महिनाको अन्तरालमा काम गर्दाखेरि यो त एकदमै देशकै नमुना शौचालय हो नि त होइन?
हजुर,
तपाईँलाई आफूलाई चाहिँ कस्तो महसुस हुन्छ?
मलाई त धेरै खुसी महसुस भइरहेछ, किनकि यो देशमा चाहिँ पहिलो पटक यस्तो टोयलेट बन्यो हो, त्यो एकदमै राम्रो छ।
हजुर।
अब के भन्नु।
अनि यहाँ जति पनि आउनुहुन्छ नि ग्राहकहरू होइन, उहाँहरूले आउँदाखेरि कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
हजुर,
टोयलेट पनि एकै ठाउँ अनि खाजाको घर पनि एकै ठाउँ छ होइन? यो अलिकति मानिसले झट्ट कन्सेप्टमा लिँदाखेरि अलिकति अनौठो लाग्ने होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
अनौठो चाहिँ क्यान्टिन भइहाल्यो होइन। अब मान्छेहरूको सोच त के हुन्छ, अब टोइलेटको बिचमा यस्तो क्यान्टिन अब कस्तो होला भनेर। तर हाम्रोमा चाहिँ कस्तो छ भने एकदमै सफा हुन्छ, प्लस गनाउनु पनि गनाउँदैन। अब प्लस यहीँको व्यापारीहरूले चाहिँ कति खान्छ, मजाले खान्छ, मिठो लाग्छ भन्छ। त्यही चाहिँ एकदमै राम्रो हो। अब मान्छेहरूले सोच्ने बेलामा चाहिँ एकचोटि नेगेटिभ सोच्छ, तर एकदमै राम्रो हो यो टोइलेटमा चाहिँ गनाउँदैन। प्लस अब खानालाई पनि अप्ठ्यारो छैन, हामी यहीँ बसेर खाएको हो, हामीलाई चाहिँ केही अप्ठ्यारो छैन।
हजुर। दैनिक चाहिँ कति जति ग्राहकहरू आउनुहुन्छ?
दैनिक ग्राहक त अब शनिबार त धेरै आउँछ, प्लस अब 500 जना पनि पुगिन्छ होइन।
हजुर,
अब नर्मली डेमा त अब 100 200 त्यस्तो हेरेर
लगभग 100-200 जना चाहिँ दैनिक आउनुहुन्छ होइन त म्याक्सिमम्?
100 200 300 अब भन्नै सकिँदैन नि हामीले नि।
प्राय आउनेहरू चाहिँ 50-50% चाहिँ उहाँहरूको प्रतिक्रिया आधी जतिले राम्रो आधीले नराम्रो भन्नुहुन्छ होइन?
प्रायः जस्तै त अब राम्रो राम्रै भनेर जान्छ, किनकि अब त हाम्रो नेपालमा त यस्तो शौचालय बनेको पनि थिएन।
हजुर।
अब प्लस अब बाहिर गयो भने कस्तो फोहोर हुन्छ, हाम्रोमा चाहिँ धेरै सफा पनि छ, पानीहरूको सुविधा सबै सुविधा छ, सेन्सर छ होइन। अब बुझ्ने मान्छेहरूले चाहिँ राम्रै भनेर जान्छ, एक्स्ट्रा पैसा पनि दिएर जान्छ, एकदमै राम्रो छ, सफा छ, सुविधा पनि छ भनेर जान्छ। अब प्लस त अब हल्का हल्का मान्छे त भइहाल्छ नराम्रो मान्छे भन्नलाई होइन।
कसैले चाहिँ ग्राहकहरूले आउनु भएर यदि नराम्रो प्रतिक्रिया दिनुभयो भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ सम्झाउने बुझाउने पनि गर्नुहुन्छ कि त्यतिकै छोड्नुहुन्छ?
होइन, सम्झाउने त हामीले त धेरै प्रयास गरेको हुन्छ होइन, यस्तो हो भनेर। अब शौचालयमा पानी पनि लाग्छ होइन त, अब हामीले पनि अब हामीले गरेको होइन, अब त प्लस 15 रुपियाँमा चिया पनि फ्री पाएको हुन्छ नि त उहाँहरूलाई। अब त्यो पनि चित्त बुझ्दैन उहाँहरूलाई होइन। हामीले सकेसम्म त अब बुझाउने कोसिस गर्छु, अनि कोही कोहीले चाहिँ अब होस् भनेर जान्छ। अब के भन्ने, त्यस्तोमा चाहिँ हामीले पनि धेरै डिस्कस गर्दैनौँ।
15 रुपियाँ तिरेर चाहिँ उहाँले टोइलेटको पनि उपयोग गर्न पाउनुभयो, साथै एउटा कालो चिया होइन त?
चिया पनि खानु पायो। चिया पनि खानु पायो।
अनि अन्य नास्ताहरू लिनुभयो भने चाहिँ नास्ताहरूको प्राइस चाहिँ के कस्तो छ?
नास्ताहरूको त हेरी हेरी छ, अब 20 रुपियाँ 30 रुपियाँ, अब आलुचपको 10 रुपियाँ, चियाको 20 रुपियाँ, दुध चियाको 20 रुपियाँ, कालो चिया त हामीले फ्रीली दिएको कुरा हो।
हजुर, 15 रुपियाँभित्र चाहिँ लङ सर्ट जे पनि गर्न पायो होइन?
जे पनि गर्दा नि हुन्छ। प्राइस चाहिँ 15 रुपियाँ हो, अनि लङ सर्ट जे भए पनि 15 रुपियाँ, अनि प्लस कालो चिया फ्री हुन्छ हाम्रोमा।
हजुर। अनि हामीले यसरी संवाद गर्दै गर्दाखेरि मैले छुटाउनु नहुने एउटा कुरा चाहिँ हामीले पनि चिया चाख्यौँ, यहाँको चिया एकदमै मिठो रहेछ। तपाईँहरू पनि यदि स्वयम्भूनाथ घुम्न आउनुभएको खण्डमा चाहिँ यहाँको शौचालय र यहाँको खाजा नास्ता र चियालाई पक्कै पनि एकपटक तपाईँले उपयोग गर्नुहोला, चाख्नुहोला भन्न चाहन्छु होइन। र त्यस्तै गरी फेरि अर्को कुरा तपाईँलाई थोरै जोड्न चाहन्छु, यो चाहिँ दैनिक कति बजीदेखि कति बजीसम्म सञ्चालन हुन्छ तपाईँहरूको क्यान्टिन शौचालय?
6 बजेदेखि 8 बजेसम्म हो शौचालयको, अनि क्यान्टिन पनि अब 8 बजेदेखि 6 बजेसम्मै हो।
बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म।
8 बजेसम्म हो शौचालय खुल्न चाहिँ, अनि बन्द चाहिँ त्यो 8 बजे हुन्छ।
यहाँ चाहिँ दुईजना मात्रै हो अहिले कर्मचारीहरू?
होइन होइन, 2 सिफ्ट हुन्छ, 1 बजेपछि अर्कै आउनुहुन्छ दिदी।
ए भनेपछि कर्मचारीको दुईवटा सिफ्ट छ है।
बिहान 6 बजेदेखि 1 बजेसम्म भइहाल्यो होइन। अब अनि 1 बजेदेखि 8 बजेसम्म अर्को दिदी आउनुहुन्छ।
तपाईँ त अब कर्मचारी हुनुहुँदो रहेछ है यहाँको, विशेष गरी ओनरज्यू चाहिँ आज हामीले भेट्न पाएनौँ होइन।
हजुर,
यहाँ चाहिँ कसरी काम गर्ने अवसर पाउनुभयो? योभन्दा पहिला चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो?
योभन्दा पहिला त म राष्ट्रिय प्रयोगशाला जनस्वास्थ्य प्रयोगशालामा काम गर्थेँ होइन।
हजुर, ओहो,
5 वर्ष त्यहीँ गरेँ, अनि पछि बाइचान्स आएर यहाँ पुगेँ म।
हजुर।
एकदमै खुसी लाग्यो। अनि मेरो 1 वर्ष लस पनि भयो काम नगर्ने त्यस्तो भयो, अनि यहाँ पाएँ, प्रकाश अमात्य सरसँग भेटेँ, अनि म यहाँ काम गर्न आएँ।
प्रकाश अमात्यज्यू चाहिँ यहाँको ओनर होइन त?
हजुर।
तपाईँलाई पहिलोपटक अफर आउँदाखेरि कस्तो लागेको थियो? यस्तो अनौठो अथवा ओहो यो चाहिँ एक्स्ट्रा छ भन्ने टाइपको के आएको थियो मनमा?
ए त्यस्तो चाहिँ मैले पनि सोचेको थिइनँ यस्तो टोयलेट हुन्छ भनेर।
हजुर
अब अफर राखेको बेलामा त मैले पनि अर्कै सोचेको थिएँ, यहाँ आउँदाखेरि फेरि यस्तो रहेछ, कस्तो राम्रो रहेछ यो टोयलेट त, मैले पनि सोचेको थिएन भनेर त्यस्तो भयो कि मलाई नि अनुभवमा चाहिँ।
हजुर। तपाईँहरू कर्मचारीलाई चाहिँ यहाँको सञ्चालक समितिहरूबाट अथवा ओनरज्यूहरूबाट चाहिँ कस्तो खालको व्यवहार अथवा तपाईँहरूको तलबको विषयमा चाहिँ कस्तो छ, व्यवस्था कतिको राम्रो छ?
एकदमै राम्रो छ। उहाँहरू चाहिँ एकदमै फ्रेन्डली टाइपै हुनुहुन्छ होइन, दुःख नि बुझ्नुहुन्छ उहाँहरूले चाहिँ। सबै कुरा चाहिँ एकदमै ठिक छ, स्यालेरी पनि दिन्छ, टाइममै दिन्छ। तर एकदमै उहाँहरू चाहिँ एकदमै नाइस पर्सन हो उनीहरू चाहिँ।
तपाईँहरूको यो कन्सेप्ट छ नि जुन, यो कन्सेप्ट चाहिँ देशभरि पुग्नुपर्छ अथवा देशभरिका जनताले थाहा पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। लाग्छ, अफकोर्स लाग्छ, यो त हुनैपर्छ। जस्तै मलाई पनि लाग्यो पर्सनली रिजनमा चाहिँ, किनकि अब शौचालय यहाँ फर्स्टपटक यस्तो नेपालमा बनेको हो, फैलिनुपर्छ, जहाँ पनि फैलिनुपर्छ, सबै ठाउँमा फैलिनुपर्छ।
हजुर हजुर। हस्, धन्यवाद तपाईँलाई संवादको लागि।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गरेको भिडियो के कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रिया त कमेन्ट बक्समा उल्लेख गरिदिनुहुन्छ भन्ने विश्वस्त छौँ र तपाईँहरू पनि स्वयम्भूनाथ भ्रमण गर्न आउँदै हुनुहुन्छ भने यो एकपटक चाहिँ स्मार्ट शौचालयको पनि उपयोग गर्नुहोला। यो भित्र एकदमै सफा सुग्घर र मिठो खाजा र चियाको पनि व्यवस्था रहेछ, यो एकचोटि उपयोग गर्नुहोला तपाईँहरू पनि भन्न चाहन्छु। र साथै यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ अन्तर्वार्ताहरू र विभिन्न न्युज अपडेटहरू लिनको लागि तपाईँहरू हामीसँग जोडिनुपर्ने हुन्छ। हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजको बसाइबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।